Good morning, students. I'm the social teacher of class 2. So it's our day 13 and the unit is 5, Our Earth. So the lesson is 5.1, landform around us. Landform around us भनेको चाहिँ जस्तो हाम्रो वरिपरि भएको चाहिँ जस्तो ल्यान्ड भनेको जमिन, जमिनको जस्तो माटोहरू भयो है। So now I'm going to read from the book. This is a village in the hilly region. There are mountains to the north of the village. Mountain is a higher landform. Mountain भनेको सब तपाईहरुलाई थाहा नै होला। माउन्टेन भनेको चाहिँ हिमाल है, जो चाहिँ हिमाल चाहिँ एकदम अग्लो हुन्छ है। Mountains have peaks at the top. माउन्टेनको चाहिँ सबसे भन्नाले चुच्चो हुन्छ। पिक्स एट the top भनेको चाहिँ सबसे माथि चाहिँ चुच्चो हुन्छ। The mountains to the north of the village are covered with snow. त्यो माउन्टेनको नर्थ भनेपछि इस्ट, वेस्ट, नर्थ, साउथ है। नर्थ अफ the भिलेजमा चाहिँ कभर्ड विथ स्नो, हिउँले कभर गरेको छ। There is a very cold climate in this region. Himal sorry mountain रिजनमा चाहिँ चिसो क्लाइमेट हुन्छ किनभने हिउँ पर्छ नि त है। Smaller mountain is called hill. Smaller mountain चाहिँ सानो माउन्टेन चाहिँ माउन्टेनलाई चाहिँ हिल भनिन्छ। The landform in the hilly region is not the same everywhere. Mountain region, the landform in the hilly region is not the same everywhere. Hilly रिजनको landform चाहिँ सेम हुँदैन, जताततै चाहिँ सेम हुँदैन। Some are low lying areas at the foothills. कुनै कुनै चाहिँ फुट हिल्सतिर चाहिँ जस्तो तल माथि तल माथि त्यस्तो हुन्छ है। This type of landform is called besi. त्यसलाई चाहिँ बेसी भनिन्छ। There is a deep and narrow place between mountains called ravine, coach. There is a deep and narrow place between mountains. माउन्टेन्सको बिचमा चाहिँ डिप र न्यारो, डिप भनेको चाहिँ गहिरो र न्यारो भनेको चाहिँ जस्तो गहिरो नै भनौँ त्यसलाई पनि है, त्यस्तो हुन्छ। त्यसलाई चाहिँ रेभाइन भनिन्छ, कोच भनिन्छ। Taar, a flat elevated land on hill slope and valley plain surrounded by hills are also there है। The land in the hilly region is stony and not fertile. Hilly रिजनको land चाहिँ स्टोनी हुन्छ। स्टोनी भनेको चाहिँ जस्तो माटो नभएर ढुङ्गा है। स्टोन भनेको ढुङ्गा, स्टोनी भनेको ढुङ्गा जस भनेर ढुङ्गै भनौँ न है। एन्ड not fertile, fertile पनि हुँदैन, मलिलो हुँदैन त्यहाँको माटो। The land structure is high and low. ल ल्यान्ड स्ट्रक्चर पनि हाई लो भनेको चाहिँ तल माथि तल माथि हुन्छ। This makes the life of people very difficult. यसले गर्दा चाहिँ मान्छेहरूलाई जस्तो पहाडतिर चाहिँ एकदम दुःख हुन्छ नि त है, मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। The road construction is very difficult. Road construction पनि एकदमै डिफिकल्ट हुन्छ, जस्तो हाम्रो यो तराईको जस्तो बाटो हुँदैन उता है। This is a city in Terai region. The Terai region is a plain part of our country. अब तराई रिजन चाहिँ जस्तो प्लेन पार्ट हो हाम्रो कन्ट्रीको है, बाटोहरू पनि राम्रो हुन्छ है त्यस्तो, किनभने हाम्रोमा चाहिँ पहाड हुँदैन। It is easy to work and construct road in the plain area है। प्लेन एरियामा चाहिँ जस्तो अब हिँड्न पनि सजिलो हुन्छ, काम गर्न पनि सजिलो हुन्छ र रोडहरू बनाउन पनि इजी हुन्छ। Many people live in the Terai region. धेरै जसो चाहिँ मान्छेहरू चाहिँ तराई रिजनमा बस्छ। The dense forest in this region is called Charkose Jhadi. Dense forest भनेको चाहिँ एकदम घना जङ्गल है, त्यसलाई चाहिँ चारकोसे झाडी भनिन्छ। The life in Terai region is easy due to good transportation. Transportation भनेको चाहिँ गाडी घोडा है, त्यस्तो भएकोले गर्दा भन्नाले तराई रिजनमा चाहिँ राम्रो बाटो भएकोले गर्दाखेरि चाहिँ गुड ट्रान्सपोर्टेसन छ। Industry and trade have been developed here. Industry र ट्रेड चाहिँ डेभलप भएको छ। इन्डस्ट्री भनेको जस्तो फ्याक्ट्रीहरू कति छ नि त हाम्रो है तराई रिजनमा। सो धेरै नै डेभलप, धेरै नै विकसित भएछ है, धेरै नै अगाडि बढेछ। Many people travel here by bus and other vehicles. धेरै जसो मान्छेहरू चाहिँ बसबाट र अरू गाडी घोडाबाट चाहिँ यहाँ ट्राभल गर्ने गर्छ। The land is very fertile. Land चाहिँ एकदमै के छ त मलिलो, मलिलो माटो, जस्तो कि जे लगाए पनि राम्रोसँग उब्जिने माटो छ। Many crops are grown here. थुप्रै क्रप्सहरू चाहिँ यहाँ हामीले फलाउने गरिन्छ। Rice, wheat, maize, jute, sugarcane etcetera are grown here. चामल, गहुँ, मकै है, जुट भनेको चाहिँ यो बोराहरू हुन्छ नि त्यो, अनि सुगर क्यान भनेको चाहिँ उखुहरू चाहिँ हामीले यहाँ फलाउने गरिन्छ तराई रिजनमा। सो यति पढेर चाहिँ एक्सर्साइजहरू गर्दै गर्नुहोला। This much for today. Thank you.